अहिले न कहाँबाट हिँडिरहेको होला।
यति धेरै प्यारो हुनुहुन्थ्यो है बुवा, सबैले हो, नरुनुहोस्। के लाग्छ तपाईँलाई चाहिँ मनमा? सायद राम्रै हुनुहुन्छ होला, उहाँ आउनुहुन्छ फर्केर जस्तो लाग्छ?
मलाई त ए मन त काठमाडौँ, मान्छे त काठमाडौँ छ, घरमा हिँडिरहेर न घरमा पुग्यो कि जस्तो लाग्छ मलाई त।
अनि ओछ्यानमा गएर बुवाको लुगाहरू देख्दा चाहिँ एकदमै सुन्ने, मम्मी एक्लै हुनुहुन्थ्यो, मम्मी पनि सुतिसक्नु भएको थियो, धेरै नै रोएर ढोकामा।
अब 2000 रुपियाँ पैसा ल्याएर आएको छ भन्थ्यो आमाले चाहिँ, खर्च काठमाडौँ पुगिहाल्छ भनेर होइन।
ए हजुर हजुर।
अब त्यो पैसा पनि सिद्धिसक्यो होला।
बुवा हराएपछि त्यस्तो सपनामा देखिने त्यस्तो
त्यस्तो चाहिँ अझसम्म केही छैन, नआउँछ कि नदेखिन्छ कि भन्ने चिन्ता लाग्छ। देखिन्न।
सक्छ, कहिलेकाहीँ बिर्सिन सक्छ, बुढो भइसकेपछि बिर्सिने बानी पनि हुन्छ। त्यो हिसाबले कतै कहीँ कतै उहाँ अल्पत्र परेको हुनसक्छ।
लास्ट टाइम लाएर आउनुभएको लुगा चाहिँ कमिज सुरुवाल, कालो ज्याकेट अनि एउटा झोला बोकेर आउनुभएको छ।
ए हजुर। परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया। दर्शक पनि यति बेला तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु तपाईँको साथमा पवित्र लामा। यति बेला हामीसँग धेरैजना हुनुहुन्छ, चारजना हुनुहुन्छ। के हो कसरी हामी उहाँहरूसँग नै कुराकानी गर्नेछौँ। स्वागत छ यहाँहरू सबैजनालाई।
नमस्ते।
नमस्ते।
के भएको खासमा?
उहाँ चाहिँ अब खास मेरो ससुर बुवा हो होइन।
मान्छे हराएको भन्नुभएको थियो, तपाईँको को हो? ए हजुरको ससुरा बुवा।
मेरो ससुर बुवा उहाँ चाहिँ अब अलिक कान कम सुन्नुहुन्छ, घरमा चाहिँ आमा र बुवा मात्र बस्नुहुन्छ होइन।
हजुर।
छोराहरू हामी काठमाडौँ बस्छौँ, यहाँ बस्छौँ। अनि खास शिवरात्रिको दिन चाहिँ उहाँ चाहिँ काठमाडौँ जान्छौँ भनेर घर छेउमा बस चढ्नु भएको।
अस्ति शिवरात्रिको दिन।
हजुर हजुर।
ए
उहाँ चाहिँ बस घर छेउबाट बस चढेर आउनु भएको छ, यो ज्यामिरेबाट, सिन्धुली
कुन ठाउँबाट? सिन्धुलीको ज्यामिरेबाट, सिन्धुली जिल्लाको ज्यामिरे।
जिल्ला सुनकोशी गाउँपालिका वार्ड नम्बर 2 ज्यामिरे होइन। घर चाहिँ त्यहाँ पर्छ, दुम्जाभन्दा माथि डाँडामा हो होइन।
हजुर हजुर।
अनि उहाँ चाहिँ बस चढेर बनेपातिर आउनु भएको रहेछ। फेरि बनेपामा के मोड चल्यो, फेरि उहाँ तलतिर फर्किनु भएको छ।
बनेपाबाट कसरी थाहा पाउनुभयो?
हजुर। त्यो जुन ड्राइभर छ नि, ड्राइभरले चाहिँ हामीले मैले खुद त्यो चाहिँ बनेपामा चाहिँ त्यो चाहिँ झारे हो मैले भनेर चाहिँ ड्राइभरले भन्यो होइन।
तपाईँहरूले त्यो उहाँ जानु भइसकेपछि थाहा पाउनु भएको कि कतिखेर थाहा पाउनुभयो उहाँ निस्किनु भएको?
होइन, हामीले त 3-4 दिनपछि मात्र थाहा भयो कि उहाँ चाहिँ पछि मात्रै आमाले पछि बुवा किन घर फर्किनु भएन भनेर भन्नु थाहा भयो, नत्र थाहा हामीलाई पनि थाहा थिएन, नत्र हामी चाँडै खोजी गर्थ्यौँ होला होइन।
3-4 दिनपछि थाहा भयो। ए ए ए ओके।
अनि त्यसपछि उहाँलाई के मोड चल्नुभयो, फेरि तुरुन्तै उहाँ चाहिँ तल आँपघारी भन्ने ठाउँमा आइसक्यो, नेपालको आँपघारी ठाउँमा।
हजुर।
त्यहाँ आएर चाहिँ त्यहाँ बास बसेको ठाउँमा हामीले त्यहाँ पत्ता लगायो, त्यहाँ बास बस्नु भएछ। बिहान फेरि चिया खाएर उहाँ एक्लै फेरि चिया खाएर निस्किनु भएछ त्यहाँबाट।
एक्लै?
त्यहाँबाट चाहिँ पछि खोजी गर्दा हजुर।
तपाईँले खोजी गर्दाखेरि त्यस्तो भेट्नुभएको, त्यहाँ उहाँ त्यहाँ बस्नुभयो अनि त्यसपछि
त्यसपछि त्यहाँ चाहिँ अब चिया खाएकोसम्म चाहिँ त्यहाँ देख्यो, त्यहाँ देख्नुभयो होइन। देखेर चाहिँ अनि त्यसपछि कहाँ गयो थाहा भएन। त्यसपछि
कहाँ जानुभयो थाहा छैन।
हामी चाहिँ हिजो चाहिँ यहाँ आँपघारीमा गएर दिनभरि पुरै सर्च गऱ्यौँ हामीले, खुर्कोट तल चाहिँ यो खाल्टे, मूलकोट अनि यो रातमाटा, नेपालथोकको आसपास होइन, पुरै हामीले सर्च गऱ्यौँ होइन।
हजुर। हजुर।
फेसबुक पनि हामीले धेरै हाल्यौँ, तर केही पत्ता लागेन। त्यसपछि तपाईँहरूको मिडियामा चाहिँ केही होला कि होइन भन्ने एउटा आशा चाहिँ बोकेर चाहिँ हामी आएको।
हजुर। एकचोटि फोटो देखाउनु न।
अघि फोटो छ अर्को,
शिवरात्रिको दिन भनेपछि आज कति दिन भयो ठ्याक्कै देखाउनु त
आज 6 दिन।
आज 6 दिन
एकचोटि। ओके, तपाईँहरूले हेर्न सक्नुहुनेछ दर्शक पनि, यो हामी स्क्रिनमा पनि राख्नेछौँ यो फोटो। उहाँको चाहिँ ससुरा बुवा हुनुहुन्छ र उहाँको छोराहरू पनि हुनुहुन्छ। उहाँ चाहिँ बुहारी हो, ए बुहारी पनि हुनुहुन्छ।
बुहारी।
उहाँहरू सबैजना चाहिँ आफ्नो बुवालाई, आफ्नो ससुर बुवालाई खोज्नको लागि मिडियासम्म पनि आउनुभएको छ। तपाईँहरूले कतै देख्नुभयो भने यहाँ ठुलै फोटो रहेछ, यो देखाउँ न है। कतै देख्नुभयो भने चाहिँ तपाईँहरूले पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हामी यो फोटो चाहिँ स्क्रिनमा राख्नेछौँ। ओके, उहाँको छोरा हो तपाईँ?
हजुर नमस्ते, म चाहिँ भीम तामाङ, म चाहिँ कान्छो छोरा हो।
हजुरको नाम? कान्छो छोरा है।
हजुर, सबभन्दा सानो।
घरमा केही झगडा परेको थियो र?
त्यस्तो झगडा त केही खासै थिएन।
हजुर।
उहाँ चाहिँ पहिला पनि आइराख्नुहुन्थ्यो बुवा चाहिँ, योभन्दा यहाँ हामी कहाँ काठमाडौँमा हाम्रो रुममा उहाँ गाउँबाट गाडी चढेर रुमसम्म आफै आउनु सक्नुहुन्थ्यो योभन्दा 6 महिना 1 वर्ष अगाडिसम्म चाहिँ।
कहाँ आइराख्नुहुन्थ्यो त? काठमाडौँमा? हजुर हजुर।
अहिले चाहिँ उहाँ चाहिँ अलि धेरै नै कमजोर हुनुभयो कि अलिक बुढो हुनुभयो, 79 वर्षको हुनुभयो।
79 वर्ष है।
हजुर, त्यही भएर कान पनि अलिक कम सुन्ने र अलिकता कन्फ्युज हुने, बाटोमा आउँदाखेरि पहिला यसरी छानेर आउनु सक्नुहुन्न थियो। त्यही भएको हुनाले चाहिँ अहिले हामी कहाँ चाहिँ आइपुग्यो भने।
उहाँ हराउँदाखेरि तपाईँ काठमाडौँ हुनुहुन्थ्यो कि घरमा चाहिँ को को हुनुहुन्थ्यो?
म चाहिँ काठमाडौँमा थिएँ। घरमा चाहिँ बुवा मम्मी मात्रै बस्नुहुन्छ।
बुवा मम्मी मात्रै हुनुहुन्थ्यो?
हजुर
मम्मीलाई पनि थाहा छैन उहाँ निस्किनु हुँदाखेरि?
थाहा छ त, उहाँले चाहिँ अब जानुभयो, अरू बेलामा पनि हिँड्नुहुन्थ्यो कि घरमा चाहिँ खासै होइन, घरमा चाहिँ हामी कहीँ जाने भनेर आउनुभयो र त्यस हजुर घरबाटै चाहिँ हजुर मम्मीले चाहिँ काठमाडौँ जानुभयो होला भन्ने भयो।
कहाँ जाने भनेर भन्नुभयो भने? ए काठमाडौँ आउने भनेर आउनुभयो, अनि त्यसपछि काठमाडौँमा पनि आइपुगेन?
अनि यहाँ पनि नआएपछि हामीलाई पनि थाहा भएन। अब थाहा भएको चाहिँ हामीले काठमाडौँ गाउँबाट आएको 3 दिनपछि चाहिँ थाहा भएको हामीले।
ए ओके। केही घरमा केही त्यस्तो झगडा सगडा त केही भएको थिएन होला नि होइन?
म त्यस्तो खासै त्यस्तो ठुलो झगडा केही छैन।
आजसम्म यत्रो वर्षसम्म उहाँ कहीँ निस्किनु हुन्थेन यसरी, फर्स्ट टाइम हो?
होइन, काठमाडौँ आउनुहुन्थ्यो र तल हाम्रो गाउँबाट चाहिँ त्यो लोकल बस चल्छ हाम्रो गाउँबाट तल सहरसम्म चाहिँ एक दुई दिन एक दुई दिन बेराएर चाहिँ झरिराख्नुहुन्थ्यो बस, घर छेउमै पुग्यो हुनाले चाहिँ।
हजुर
त्यस घरमा धेरै बस्ने मान्छे उहाँ चाहिँ पहिला व्यापार गरेर हिँड्नुहुन्थ्यो, अलिक सक्षम हुँदा चाहिँ।
हजुर हजुर। ए हजुर
अब जस्तै गाउँको अब यस्तो तोरी मकैहरू खेतीहरू अनि अरूबाट उठाएर ल्याउने, उहाँ चाहिँ त्यो मैले देखेको चाहिँ म जन्मिनुभन्दा अगाडिबाटै त्यही व्यवसाय गरेर बस्नुहुन्थ्यो कि गाउँमा पनि।
ओके।
त्यही भएको उहाँ चाहिँ हिँडिराख्नुहुन्थ्यो। बुढेसकालमा पनि आफूले केही नसके पनि बजारसम्म चाहिँ आइराख्ने बानी नै थियो कि उहाँको।
मोबाइलहरू बोक्नुहुन्न?
मोबाइल चाहिँ बोक्नुहुन्न, मैले एकचोटि किनेर पनि दिएको उहाँलाई चाहिँ। अब कतै त्यस्तो भयो भने कन्ट्याक्ट गर्नुहुन्छ, अहिलेको जमानामा यस्तो हुन्छ बुवा भनेर मैले किनेर पनि दिएको बुवालाई। अनि बोकेर हिँड्नुभयो। अनि झ्याउ म कान पनि नसुन्ने, अनि अब यत्रो वर्ष म नबोकेरै भए मर्ने बेलामा म किन बोक्नु भन्नुहुन्थ्यो कि त्यतिखेर चाहिँ।
ए
अनि त्यसरी चाहिँ पछि चाहिँ मोबाइल बोक्नु भएन। घरमा चाहिँ एउटा थियो, मम्मीले चाहिँ फोन उठाउनुहुन्थ्यो बेला बेलामा कहिलेकाहीँ के छ भनेर। अनि त्यो अहिले त्यसपछि चाहिँ बुवा आउनुभएको चाहिँ मम्मीले नै कल गर्नुभयो, फर्स्ट टाइम चाहिँ मलाई नै गर्नुभएको हो। अहिले मम्मीले पनि त्यति धेरै मोबाइल चलाउनु नआउने भयो भने छिमेकीमा एकजना दिदी हुनुहुन्छ, उहाँले चाहिँ मेरो नम्बरमा मेरै मम्मीको मोबाइलबाट गर्नुभयो, बुवा आइपुग्नु भयो, यति दिन भयो आएको भनेर खबर गर्नुभयो।
हजुर हजुर।
त्यसपछि मैले छैन किन के भएको थियो र भनेको, बुवा त त्यो दिन निस्किनु भएको थियो गाडीमा। अनि मैले मेन निस्किने कारण चाहिँ घरबाट चाहिँ घरमा मकै भुट्नु भएको रहेछ। अनि अलि त्यो राम्रो खालको त्यो मुरेल मकै भन्ने हुन्छ नि त गाउँमा, त्यो अलि धेरै भुट्नु भएछ मम्मीले, भुट्दा भुट्दा धेरै भएपछि चाहिँ अब पहिला पनि त्यसरी ल्याउनुहुन्थ्यो बुवाले चाहिँ।
हजुर।
मम्मीले चाहिँ अब अलि धेरै भयो छोराहरूले पनि लिएर जानु न भनेर चाहिँ मम्मीले बुवालाई चाहिँ पोका पारेर बस चढाएर पठाउनु भएको रहेछ खासमा चाहिँ।
ए अँ।
त्यो भएको हुनाले चाहिँ काठमाडौँ आउनुभएको खासमा चाहिँ। त्यही आउने सिलसिलामा चाहिँ।
के भयो होला त? तपाईँलाई के लाग्छ मनमा? अब बुवा सधैँ अब त्यसरी नहिँड्ने मान्छे होइन, एक्कासी तपाईँहरूलाई मकैको पोको पनि बोकेर आएको मान्छे, के भयो जस्तो लाग्छ मनमा?
हजुर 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 हजुर।
के लाग्छ?
मनमा त अब अहिलेको उसमा चाहिँ बुवा अलि धेरै होसमा हुनुहुन्न पहिला जस्तो, किनभने बुढो भएर अलिकति उमेरले गर्दाखेरि पनि भयो।
अलि होसमा हुनुहुन्न? जस्तै अलि उमेरले गर्दाखेरि पनि। हजुर।
अनि अब अनि अलिअलि खानु पनि हुन्छ, त्यस्तो धेरै त होइन। अब बुढेसकालमा थोरै खाँदा पनि त्यो हुने भएको हुनाले चाहिँ कतै केही भयो कि भनेर हामी फोन आएको भोलिपल्ट बेलुका आएको मलाई चाहिँ बिहान हामीले सबैतिर फोन गऱ्यो, आफन्तका सोध्यौँ, सबैतिर कहीँ नभएपछि अब गाउँमै देखेको हुनाले लास्ट टाइम 15 गते बिहान 10 बजीसम्म चाहिँ चिया खाने त्यहाँ हुने स्थानीय 3-4 जनाले नै देख्नुभएको हुनाले हामी पनि काठमाडौँबाट गयौँ र त्यहाँ गएर सोध्यौँ लास्ट टाइम कहाँ बस्यो, के गर्नुभयो, कोसँग भेट्यो, अथवा बस चढ्यो भने कता साइडमा बस चढेर जानुभयो, यदि खोज्नुलाई सजिलो हुन्छ भनेर भन्दाखेरि अब त्यहाँ सबैजनाको बेलुका चाहिँ सबैले भेट्यो, बिहान पनि भेट्यो र कता गयो भन्ने लास्ट डिसिजन चाहिँ भेटिएन कि।
त्यो अँ। हजुर। ओके। अब सधैँभरि आमा बुवा गाउँमा हुनुहुन्थ्यो, फोनमा कुरा गरिरहनुहुन्थ्यो, बेला बेला भेटिरहनुहुन्थ्यो होइन।
हजुर हजुर हो हो हजुर
आज बुवा हराएको यत्रो दिन भइसक्यो, तपाईँ आफ्नो बुवालाई खोज्दै होइन यसरी मिडिया सामु हरेक ठाउँमा गइराख्नु भएको छ, गुहारिराख्नु भएको छ, कस्तो महसुस हुँदो रहेछ बुवा नहुँदाखेरि?
हजुर हजुर
के अब हुन्छ, अब त्यो त दुःख नै लाग्छ, आफ्नो जन्मदिन आफ्नो बाउ हराएको छ होइन।
एकदम हजुर।
आज बाउ हुँदा र नहुँदा त अब त्यो डिफ्रेन्ट त भइ नै हाल्छ होइन त्यो।
धेरै नै धेरै नै फरक छ। अब म बुवा हराएको सुन्ने बित्तिकै नराम्रो लागिरहेको थियो। अनि म घरमा गएँ, त्यो दिन तल सर्च गरेँ, माथि बेलुका पुगेँ हामी चाहिँ।
हजुर।
घरमा जाँदा चाहिँ अरू बेलामा चाहिँ बुवा, म जतिखेर घरमा गए पनि बुवा ढोकामा आएर बस्नुहुन्थ्यो कि।
बिचरा।
म चाहिँ कान्छो छोरा हो, माया त उहाँले सबैलाई नै गर्नुहुन्छ कि, र कान्छो भने चाहिँ उहाँ धेरै नै त्यो हुन्थ्यो। म सबभन्दा सानो पनि भएँ र म बुढेसकालको छोरा खासमा। बुवा चाहिँ अहिले 79 वर्ष हुनुभयो, बुवाले मलाई 50 वर्ष हुँदाखेरि मैले जन्म दिएँ, म उ त्यो भएर जन्म भएको मेरो होइन।
त्यो भने उहाँले धेरै नै माया चाहिँ मलाई नै गर्नुहुन्थ्यो, सबैलाई नै गर्थ्यो, तैपनि बढी कान्छाप्रति नै त्यो हुन्थ्यो।
बढी कान्छामा फोकस,
कान्छालाई बढी माया
त्यो
बढी फोकस चाहिँ।
गर्नुहुन्थ्यो।
भएर चाहिँ अनि घरमा लास्ट टाइम जाँदा ढोकामा नदेख्दा अनि ओछ्यानमा गएर बुवाको लुगाहरू देख्दा चाहिँ एकदमै सुन्ने। मम्मी एक्लै हुनुहुन्थ्यो, मम्मी पनि सुतिसक्नु भएको थियो, धेरै नै रोएर ढोकामै सुत्नु भएको थियो अरे। अनि त्यहाँको छिमेकी दिदीले ओछ्यानमा लगेर सुताइदिनु भएको रहेछ। त्यो त एकदमै नराम्रै थियो, मेरो जिन्दगीको सबैभन्दा नराम्रो पल नै थियो यो मेरो लागि चाहिँ। म जे पनि गर्न सक्छु, भोलि गएर म यहाँ केही व्यवसाय गरेर बसेको छु, त्यतिखेर के फिल भयो भने म बुवा मम्मीसँग बस्नुपर्ने रहेछ।
ओके।
भोलि गएर म यो पैसा सबै चिज जोड्नु सक्छु, तर मेरो बुवा त अब पाउँदैन नि त होइन।
पाउँदैन।
म पैसा कमाउनु जसरी पनि कमाउन सक्छु, म चाहे म कुनै नराम्रै काम गरेँ पनि पैसा त मसँग हुन्छ नि त, तर मेरो बुवा त फर्केर आउँदैन नि त। त्यो भएको हुनाले चाहिँ एकदम नराम्रो चाहिँ त्यतिखेर चाहिँ भएको थियो।
त्यो अभाव महसुस तपाईँले गर्नुभयो।
हजुर हजुर हजुर
छोरा मान्छे हो होइन, अब रोयो भने नि छोरा मान्छेले आँसु झार्यो भन्छ होइन, तर मन धेरै रोएको हुन्छ नि त।
हजुर
ठिक छ, अब तपाईँको बुवा भेटोस्, हाम्रो पनि अब कामना नै छ होइन, आश गरौँ। अनि अब सायद उहाँ राम्रो सकुशल राम्रै हुनुहुन्छ होला, कतै केही भयो होला होइन, त्यो सोचौँ।
हजुर।
ओके, हामी उहाँसँग नै कुराकानी गर्नेछौँ। तपाईँ चाहिँ बुहारी है?
हजुर, माइली बुहारी।
ससुर तपाईँको माइली बुहारी।
हजुर
अब खोजेर हिँडिराख्नु भएको छ आफ्नो ससुरा बुवालाई होइन, कस्तो हुनुहुन्थ्यो उहाँको बानी व्यवहारहरू, कतिको मिस गरिराख्नु भएको छ अहिले?
हजुर, राम्रै थियो ससुराको। अब हामी जाँदा त ए मेरो छोरा बुहारी आएछ भनेर रमाउँथ्यो बिचरा। हामी अस्ति एक महिना जति भयो होला माथितिर आउँदाखेरि रोइरहेको थियो ससुरो।
रोइरहनु भएको थियो?
छोरा बुहारी जान्छ अब भनेर रोइरहेको थियो। ससुरो नहुनु मलाई पनि कति मन लाग्छ। अहिले न कहाँबाट हिँडिरहेको होला। मैले सासूले भन्दा पनि ससुराले राम्रो गर्थ्यो कि,
अझ माया गर्नुहुन्थ्यो?
माया गर्थ्यो।
ओके, पक्कै पनि यस्तो यति धेरै माया गर्ने फ्यामिली पनि हुनुहुँदो रहेछ कस्तो होइन। अब के लाग्छ तपाईँलाई चाहिँ मनमा, सायद राम्रै हुनुहुन्छ होला, उहाँ आउनुहुन्छ फर्केर जस्तो लाग्छ?
मलाई त ए मन त काठमाडौँ मान्छे त काठमाडौँ छ, घरमा हिँडिरहेर न घरमा पुग्यो कि जस्तो लाग्छ मलाई त। अनि म त गाउँमा फोन गरिरहन्छ, आयो कि आएन भनेर सोधिरहन्छु, छैन भन्छन्। अहिले 1 बजे गाडी पुग्यो अरे, सोधेको छैन आएको भन्छन्।
कहिलेकाहीँ तपाईँलाई फर्केर फेरि गाउँमै जानुहुन्छ जस्तो महसुस चाहिँ हुन्छ है?
मलाई त्यस्तै लाग्छन्। अब यहाँ त हामीलाई त ठाउँ थाहा छैन नि त ससुरलाई।
हजुर।
यहाँ गाउँमा त हिँडिरहन्छ, अब न हिँडेर गयो कि जस्तो लाग्छ मलाई त, त्यस्तो लागेर।
नहुँदाखेरि चाहिँ अझ बढी अभाव हुँदो महसुस गर्नुभयो होला है।
हजुर हजुर, अस्ति हामी गाउँ जाँदाखेरि त छैन ससुरो, अनि सुनसानै हुन्छ।
अब तपाईँहरू जाँदा रमाउने, फेरि आउँदाखेरि चाहिँ उहाँ एकदम भावुक है।
आमा कति रुया नि ससुरो त अस्ति बेसरी रुइरहेको थियो। त्यही भएर मलाई त्यही सम्झिन्छ कि।
अब अहिले खोज्दै पनि हिँडिराख्नु भएको छ होइन, सायद अब हामी पनि सकुशल उहाँ तपाईँको ससुरालाई भेटोस् भन्ने हामी पनि कामना गर्छौँ।
हजुर हजुर
अब हेरेर बस्नुभएको दर्शकहरूलाई पनि त्यही नै भन्नुहुन्छ होला नि होइन, के भन्नुहुन्छ?
हजुर, भेटे त राम्रो हुन्थ्यो नि हामीलाई पनि। त्यही भएर हामी पनि खोजेर हिँडेको, कति खोजेको भेटेन, त्यही भएर।
ओके, उहाँ चाहिँ को हुनुहुन्छ?
मेरो बुढो हो, माइलो छोरो।
ए माइलो छोरा हुनुहुन्छ तपाईँ चाहिँ?
म बलभक्त नमस्ते।
ए हजुर।
मेरो बाबा हराएको धेरै दिन 6 दिन भइसक्यो। म धेरै बोल्न सक्दिनँ, धेरै भावुक हुन्छु। कुनै यो मिडिया मार्फत तिनीहरू सम्पर्क गरिदिनु होला। मेरो कन्ट्याक्ट नम्बर पनि स्क्रिनमा राखिदिनु भएको छ। यो दुई हात जोड्छु। सुनकोशी गाउँपालिका वार्ड नम्बर 2 ज्यामेरी स्थानमा मेरो बुवा हराएको छ। त्यो भएर सबैले
यति धेरै प्यारो हुनुहुन्थ्यो है बुवा सबैको क्या, नरुनुहोस् न।
भेट्नुभयो भने मैले नम्बर राख्नु भएको छ, त्यो नम्बरमा कल गर्नु होला। मेरो आफन्त सबैलाई चाहिँ सम्पर्कमा राखिदिनु होला। भेट्नुभयो भने हजुरहरूको मिडिया मार्फत पनि सम्पर्क भयो भने हामीलाई कन्ट्याक्ट गरिदिनु होला भन्ने म अनुरोध गर्छु।
के लाग्छ बुवा फर्केर के
खै यो मलाई लाग्छ कतै हुनुहुन्छ होला कि भेट्नुहुन्छ कि हामीले भेट्न सकेनौँ, मिडिया मार्फत गर्दा भेटिन्छ कि भन्ने आशा छ।
बुवा
बुवा हराएपछि यस्तो सपनामा देखिने त्यस्तो भयो?
त्यस्तो चाहिँ अझसम्म केही छैन, नआउँछ कि नदेखिन्छ कि भन्ने चिन्ता लाग्छ थियो। देखिनु।
अहिलेसम्म देखेको छैन सपनामा।
है, बुवा नहुँदाखेरि अझ बढी बुवाको अभाव है।
हजुर, अझै पनि हरायो भन्नुहुन्छ, न घरमै पुग्नु भयो कि भन्ने झस्को लागिरहन्छ, सम्झिन्छु।
आमा पनि पीडामै हुनुहुन्छ होला नि है, कि आमालाई सम्झाइराख्नु भएको छ?
हजुर, कान्छी बहिनीसँग लिएर आएको थिएँ, केही दिन हामी बुवा खोज्दैछौँ, तपाईँ सहारा लिएर बस्नुहोस् नि, हामी केही समय गर्छौँ, अब एक्लो छोड्दा फेरि हामी यताउता हिँड्नुपर्छ भन्नुहुन्छ भनेर उहाँलाई कान्छी बहिनीसँग राख्ने हामीले केही समय लाग्यो।
हजुर।
हामी केही पछि तपाईँलाई अब केही भनौँ बुवालाई पहिला खोजीनिति गरेर सम्पर्क ल्याउनु सकिएको छ भल्लो भयो भने त्यही पनि सम्झिराखेको छु।
यति प्यारो हुनुहुँदो रहेछ छोरा बुवाले पनि अथाह माया गर्ने होइन? बुवा तपाईँहरूले पनि अब यति अब कस्तो हुन्छ भने आमा र बुवा, आमाप्रति चाहिँ अझ बढी इमोसनल हुन्छ अरे, तर तपाईँहरू चाहिँ यति धेरै बुवाप्रति त्यो छ होइन, लगाव छ तपाईँहरूको, भनेपछि बुवा त्यस्तो नराम्रो त्यस्तो खराब पनि थिएन।
हजुर, छैन, हाम्रो लागि त बुवाले यस्तो नराम्रो गर्दैन, केही गर्दैन, गरेको हो गर्नुपर्छ। योभन्दा अगाडि पनि धेरै सम्झाएर पनि भन्थ्यो हामीले पनि, बुवा तपाईँ राम्रोसँग बस्नुहोस्, त्यस्तो चिन्ता पर्दैन, हामी बेलामा के गर्नु खबर गर्नु, हामी आइपुग्छौँ अनि हुन्छ भन्नुहुन्थ्यो।
लास्ट टाइम कुरो भएको थियो, के भएको थियो कुरा लास्ट टाइम?
लास्ट टाइम भनेको यही माघको 28 गतेसम्म हामीसँग उहाँसँग म गाउँ जाने काममा भेटेर कुरो गरौँ, त्यतिखेर उहाँ रुनुभएको।
हजुर।
फेरि अब कतिखेर के काम गर्दा आउनुहुन्छ, नभए आउनुहुन्न भन्दै बोल्नुहुन्थ्यो। होइन, केही गर्नु पर्ने, आइहाल्छ नि, अब पहिला जस्तो टाढोको समय होइन, अब पहिला जस्तो बास बस्दै जाने कुरा होइन, अहिले साधनको जमाना छ, अब हामी जतिखेर पनि आइपुग्न सकिन्छ। बस्नुबाट सम्झाएँ, हामी काठमाडौँ आयो आफ्नो अब त्यही हो।
लास्ट टाइम त्यही कुरा भएको थियो, त्यहाँदेखि कुरा भएन।
हजुर हजुर, त्यहाँदेखि छैन। यही अस्ति दिन 14 गते 15 गते बिहानसम्म चाहिँ देख्नुभयो भन्ने कुरो भयो कहाँपट्टि बजारमा। त्यहाँदेखि हामी त्यहाँ सर्च गर्ने हेऱ्यो, त्यहाँबाट चाहिँ छैन, कन्ट्याक्टमा गर्नु छैन।
ओके। अन्तिममा केही छ त भन्नुपर्ने कुराहरू?
अब मेरो चाहिँ बुवा चाहिँ अब अलिक कान नसुन्ने होइन, अब अशक्त पनि, अब उहाँको होस पनि अलिकति गुमेको कारणले चाहिँ अब कतै हामी कहाँ आउने क्रममा चाहिँ कतैतिर अब पुग्यो कि होइन, अब 2000 रुपियाँ पैसा ल्याएर आएको छ भन्थ्यो आमाले चाहिँ खर्च काठमाडौँ पुगिहाल्छ भनेर होइन।
ए हजुर हजुर।
अब त्यो पैसा पनि सिद्धिसक्यो होला। अब कतैतिर चाहिँ अब बाटो भुलेर भने उहाँले अब हाम्रो नम्बर पनि उहाँले कार्ड लिनुहुँदा चाहिँ थाहा हुन्थ्यो होइन, अहिले कार्ड सार्ड बोक्नु भएको थिएन, केही थिएन होला होइन। भएपछि उहाँलाई अब नम्बर नभएपछि उहाँ अब अल्पत्र भयो होला कतै पनि होइन, पक्कै पनि कतै अल्पत्र भयो कि।
ए
अब तपाईँहरू सबैले अब देख्नु भयो भने अब हामीले यो फोटो चाहिँ देख्नुभयो भने चाहिँ हामीलाई खबर गरिदिनु होला, मिडियामा खबर गरिदिनु होला होइन। भने चाहिँ हामी तपाईँहरूसँग अर्डर गर्दछौँ।
प्रहरीमा पनि खबर गर्नुभयो, निवेदन दिनु।
प्रहरी पनि गरिसक्यो म्याडम। उसमा हामीले यो दुम्जा नेपाल थोक दुम्जा घारीमा चाहिँ हामीले त्यहीबाट बस चढायो भने पछि त्यहाँ भएन चाहिँ त्यहाँ खबर गऱ्यौँ। अनि त्यही भएर मिडियामा पनि तपाईँहरूलाई मिडियामा पनि अब अलिकति चाहिँ अब यो देखाउन पायो भने होइन, कम्ती पनि भेट्ने आशा हुन्छ कि भन्ने हामीलाई आशा लागिरहेछ।
हजुर। ओके, अन्तिममा केही छ भन्नुपर्ने?
त्यस्तो धेरै त्यो भन्नु त छैन, अहिले भन्नु पनि सकिरहेको छैन खासमा चाहिँ।
हजुर। सायद कसैले देख्नुभयो भने यदि स्क्रिनमा हामीले फोटो राख्नेछौँ, तपाईँहरूले कतै देख्नु उहाँको कान अलि सुन्नुहुन्न रहेछ अनि अलिकति अब बुढो भइसक्नुभयो, अलिकति होस ऊ हुनसक्छ, कहिलेकाहीँ बिर्सिन सक्छ, बुढो भइसकेपछि बिर्सिने बानी पनि हुन्छ।
बुवाले हजुर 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 हजुर,
त्यो हिसाबले कतै कहीँ कतै उहाँ अल्पत्र परेको हुनसक्छ, उहाँहरूको अनुमान पनि त्यही हो। यदि तपाईँहरूले कतै देख्नुभयो भने तपाईँहरूले हाम्रो नम्बरमा पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ, स्क्रिनमा पनि हामी नम्बर राख्नेछौँ, त्यो नम्बरमा पनि तपाईँहरूले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ।
उहाँ चाहिँ कलर अर्कै, यो फोटोमा भन्दा पनि लास्ट टाइम लाएर आउनुभएको लुगा चाहिँ कमिज सुरुवाल, कालो ज्याकेट अनि एउटा झोला बोकेर आउनुभएको छ।
ए हजुर।
कमिज सुरुवाल चाहिँ आकाश कलरको लाएर आउनुभएको छ। यो फोटोमा चाहिँ अगाडिकै फोटोमा छ,
अनि चप्पल होइन, खुट्टामा चप्पल
खुट्टामा
चप्पल लाएर आउनुभएको छ।
लगाएर।
चप्पल छ है।
हजुर।
हुन्छ, हस् हस्, धेरै धेरै धन्यवाद तपाईँ सबैजना।
हस्, तपाईँहरू पनि धेरै धन्यवाद है। तपाईँ चाहिँ र तपाईँहरूले नि हामीलाई खोजी सहयोग गरिदिनु होला भन्ने हामी अनुरोध गर्दै बिदा हुन चाहन्छौँ।
हस् हस्, thank you.